नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने आगामी असोज 3 गते भव्य रूपमा संविधान दिवस मनाउनको लागि प्रधानमन्त्रीको संयोजकत्वमा मूल समारोह समिति गठन भएको छ। त्यसैगरी मञ्च व्यवस्थापन र सजावटको जिम्मेवारी भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा उपसमिति समेत गठन भएको छ। काठमाडौँ महानगरपालिकाले यसलाई व्यवस्थित र मर्यादित बनाउनको लागि कामको थालनी गरिसकेको छ। यसै सन्दर्भको यो सामग्री।
सरकारले असोज 3 गते संविधान दिवस तथा राष्ट्रिय दिवस भव्य रूपमा मनाउने तयारी सुरु गरेको छ। 2076 सालको संविधान दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा मूल समारोह समिति गठन भएको छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा मञ्च सजावट तथा व्यवस्थापन उपसमिति गठन भएको छ। यसै क्रममा शुक्रबार महानगरको सभा कक्षमा मञ्च सजावट तथा व्यवस्थापन उपसमितिको बैठक सम्पन्न भएको छ। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यस वर्षको संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा ग्रहण गर्न महानगरवासीलाई आग्रह गर्नुभएको छ। उहाँले यस वर्षको संविधान दिवस मनाउन महानगरले सहजीकरण गर्ने बताउनुहुँदै मूल समारोहमा आउने सर्वसाधारणको लागि महानगरले बस्ने कुर्सी, पिउने पानी, शौचालय र आकस्मिक उपचार सेवा उपलब्ध गराउने जानकारी दिनुभयो।
वडा वडाबाट आउनेलाई चाहिँ अब कमसेकम 200 हुने चाहिँ, मैले 200 त बढी हुन्छ, 100 100 जना सम्म हो कि 50 जना हो कि कति हो त? महानगरको 32 वडाबाट आउने हो भने अब 200 200 भनेपछि यो अनुमान चाहिँ फेरि धेरै नगरौँ, त्यहाँ फेरि खाली गरेपछि त्यो पनि हुँदैन। र त्यहाँ मार्च पास गराउँदाखेरि त्यो पनि पहिला नै भन्नुपर्छ, कोही आइसकेपछि त्यहाँबाट हिँड्न पाउनुपर्छ भने फेरि त्यहाँ व्यवहार गर्ने स्थिति भयो भने त्यो पनि राम्रो हुँदैन।
यस वर्ष राष्ट्रिय झण्डालाई मुख्य आकर्षणको केन्द्र मानेर संविधान दिवसको कार्यक्रम तय गरिएको छ। संविधान दिवसको दिन सबै तहका सरकारी कर्मचारी राष्ट्रिय झण्डा सहितको र्याली गर्दै मूल समारोह स्थल सैनिक मञ्च टुँडिखेल जाने कार्यक्रम तय भएको छ। साथै असोज 2 गते उपत्यका भित्रका सबै सरकारी कार्यालय, महानगरपालिका र नगरपालिकाहरूले आआफ्नो क्षेत्रमा राष्ट्रिय झण्डा एवं ब्यानर सजाई नगर सजाउने, आम नागरिकले घर घरमा सरसफाई गरी साँझ दीपावली गर्ने र राष्ट्रिय झण्डा रिले दौड तथा क्रिकेट खेलको आयोजना गर्ने लगायतका कार्यक्रमहरू रहेको छ। सो दिन राष्ट्रिय झण्डाको प्रयोग धेरै हुने भएकाले त्यसको दुरुपयोग हुन सक्ने पक्षलाई ध्यानमा राखी कार्यक्रमको तयारी गर्नुपर्ने कुरामा प्रमुख शाक्यले जोड दिनुभएको छ।
त्यहाँ पनि अलि एउटा डर के छ भने झन्डा फेरि व्यापक रूपमा तल बाँध्यो भने भोलि त्यही झन्डा जुलुस निकालेर फेरि सरकारले अब राष्ट्रिय झन्डा बोकेको छ, प्रहरीले छुनु पनि भएन, अप्ठ्यारो अप्ठ्यारो होइन, नारा पनि राष्ट्रिय लगाउँछन्, झन्डा पनि राष्ट्रिय झन्डा बोकेको छ, अनि प्रहरीलाई लठी हान्ने पनि त्यही लठी त्यही झन्डाले हान्ने हो कि, त्यो पनि अलिकति ख्याल गरौँ है।
राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069को परिच्छेद 2 को राष्ट्रिय झण्डाको आकार र प्रयोग सम्बन्धी ऐनको दफा 1 को कमा संवैधानिक निकाय तथा सरकारी कार्यालयहरूले प्रयोग गर्ने राष्ट्रिय झण्डाको आकार 8 बाई 6 फिट हुनुपर्ने उल्लेख गरिएको छ भने खमा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका संघ वा संस्थाले प्रयोग गर्ने राष्ट्रिय झण्डाको आकार 6 बाई 4 फिट हुनुपर्ने उल्लेख गरिएको छ। त्यस्तै दफा 1 को गमा संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्ष, गैर सरकारी संघ संस्था तथा नेपाली नागरिकले व्यक्तिगत रूपमा प्रयोग गर्ने राष्ट्रिय झण्डाको आकार 4 बाई 3 फिट हुनुपर्ने र ङमा राष्ट्रिय पर्व, राष्ट्र प्रमुख वा सरकार प्रमुखको औपचारिक भ्रमण तथा समकक्षी विदेशी पाहुनाहरूको सवारीका बखत तोकिए बमोजिमको सडकको दायाँ बायाँ र चोकमा फहराइने झण्डाको आकार 3 बाई 2.5 फिट हुनुपर्ने उल्लेख गरिएको छ। सोही व्यवस्था अनुसार नै संविधान दिवसको दिन राष्ट्रिय झण्डाको प्रयोग गर्नुपर्ने कुरालाई बैठकमा जोड दिएको थियो।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले संविधान दिवसमा जनप्रतिनिधि र राजनीतिक कार्यकर्ताको उल्लेख्य उपस्थिति हुनुपर्ने धारणा राख्नुभयो।
पब्लिकसँग राजनैतिक पार्टीका मान्छेहरू र जनप्रतिनिधिहरूको चाहिँ जति सहभागिता हुनुपर्ने हो त्यति सहभागिता चाहिँ नभएको हो कि जस्तो लाग्छ मलाई। र अब अहिले चाहिँ अब जस्तै हाम्रो 32वटा वार्ड छ, 32वटा वार्डमा वार्ड अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा अथवा चाहिँ नेतृत्वमा अलिकति बढी हामीले चाहिँ वार्ड सदस्य सहित लिएर चाहिँ आयौँ भने हाम्रो उपस्थिति चाहिँ राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा गृह मन्त्रालयको कार्यालय व्यवस्थापन शाखाका उपसचिव विष्णु पौडेलले दिवसको दिन सिंहदरबारभित्र रहेका कर्मचारीहरू राष्ट्रिय झण्डा बोकेर सिंहदरबारबाट र्याली सहित टुँडिखेल आउने योजना रहेको बताउनुभयो।
धेरैभन्दा धेरै सर्वसाधारणलाई त्यहाँ ल्याउने भन्ने कुरो छ, अरू सबै ठिक छ। यसपालि कुर्सी चाहिँ अलिकति थप्नुपर्छ कि 10-12 हजार त्यो पछाडिपट्टि भन्ने चाहिँ सोच छ।
महानगरपालिकाका प्रमुख शाक्यको अध्यक्षतामा सम्पन्न बैठकले संविधान दिवसको कार्यक्रम स्थललाई व्यवस्थापन गर्न आवश्यक पर्ने फलाम आदिको पाइप राखेर ध्वजा पताका सहितको तोरण र हावा भरेको बेलुनले सजावट गर्ने, प्रत्येक वडा कार्यालयहरूबाट जनप्रतिनिधि, कर्मचारी, स्थानीयवासी लगायतलाई सहभागी गराएर सांस्कृतिक झाँकी सहितको र्याली कार्यक्रम स्थल सैनिक मञ्चसम्म ल्याउने, सहभागीलाई राष्ट्रिय झण्डा सहित र्यालीमा सहभागी गराउन हरेक वडा कार्यालयलाई 4 बाई 3 फिटका 100-100 थान राष्ट्रिय झण्डा उपलब्ध गराउने निर्णय भएको छ। बैठकले असोज 3 गतेका दिन रत्नपार्क र बालाजु 22 धारामा घुम्न चाहनेहरूको लागि निशुल्क प्रवेशको व्यवस्था मिलाउने, शिक्षा विभाग मार्फत विद्यालयहरूमा संविधान दिवस तथा राष्ट्रिय दिवस र नेपालको राष्ट्रिय झण्डा लगायत राष्ट्रिय भक्तिका विषयमा कविता, वक्तृत्व कला र हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गर्ने निर्णय भएको छ। दिवसका दिन सैनिक मञ्चमा हुने विभिन्न कार्यक्रममा महानगरले नेपाली सेनालाई भौतिक तथा आर्थिक सहयोग उपलब्ध गराउनेछ। यसमा नेपाली सेनाले गर्ने सैनिक मञ्चको सजावट, फूल गमला, सगुन, शौचालय, सरसफाई लगायतका कामका लागि 50,000 रुपैयाँ महानगरले उपलब्ध गराउनेछ। त्यस्तै मञ्चको दुवैतर्फ राख्न कपडाको ब्यानर र नेपाली सेनाले उडाउने हेलिकप्टरमा संविधान दिवस 2076 अंकित ब्यानर र सैनिक मञ्चमा आवश्यक पर्ने कुर्सी पनि महानगरले उपलब्ध गराउनेछ। मञ्च सजावट तथा व्यवस्थापन उपसमितिको बैठकमा महानगरीय प्रहरी आयुक्त शैलेश थापा, कार्यरथी विभागका सेनानी पवन थापा, महानगरका प्रवक्ता ईश्वरमान डंगोल, कार्यपालिका सदस्य तथा विभागीय प्रमुखहरू सहभागी भएका थिए।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा विभिन्न चोकहरूमा राखिएका होर्डिङ बोर्डहरूलाई व्यवस्थित गर्ने र तोकिएको ठाउँमा मात्रै राख्नका लागि अनुगमन कार्यलाई तीव्रता दिएको छ। यसै सन्दर्भको यो अर्को सामग्री।
व्यवसायका लागि प्रमुख केन्द्रबिन्दुका रूपमा लिने गरिन्छ काठमाडौँ उपत्यकालाई। सबैभन्दा बढी व्यावसायिक कारोबार हुने ठाउँ हो काठमाडौँ। व्यवसायीहरूले आफ्नो व्यवसाय बढाउनका लागि व्यावसायिक कारोबारको प्रतिस्पर्धाका रूपमा विज्ञापन तथा प्रचार सामग्रीको होडबाजी नै गरेको देखिन्छ। कारोबार बढाउने यो होडबाजीमा वस्तु व्यापारको विज्ञापनका होर्डिङ बोर्डहरूले सहर कुरूप हुँदै गएको छ। होर्डिङ बोर्डले राजधानी कुरूप बनाएको बारेमा अनुगमन गर्ने निकाय महानगर पनि जानकार छ। त्यसैले महानगरको सुन्दरतालाई कायम राख्न र व्यवसायीहरूलाई करको दायरामा ल्याउन महानगरले समय समयमा मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डहरूलाई हटाउँदै आएको छ।
विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 र विज्ञापन कर निर्देशिका 2064 अनुसार महानगरपालिकाले सहरभित्रका प्रचार सामग्रीको अनुगमन गर्दै आइरहेको छ। यसै नीतिका आधारमा महानगरपालिकाले विक्रम सम्वत 2070 मङ्सिर 29 गते काठमाडौँलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको थियो। त्यस समयमा महानगरपालिकाले अभियान नै चलाएर मापदण्ड विपरीतका होर्डिङ बोर्ड हटाएपछि काठमाडौँ सहरलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको थियो। त्यस समय महानगरले 874 थान होर्डिङ बोर्ड हटाएको थियो। त्यस यता महानगर क्षेत्रमा होर्डिङ बोर्ड निकै कम देखिएको छ, तर अहिले पुनः होर्डिङ बोर्डको प्रयोग देखिएकाले महानगरले चरणबद्ध रूपमा त्यस्ता मापदण्ड विपरीतका प्रचार सामग्री हटाउँदै आएको महानगरको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ।
हाम्रो अनुगमनमा चाहिँ तीव्रता दिएन भने मौका पाउने बित्तिकै राखिहाल्ने हो यिनीहरूको नेचर अहिलेसम्म त्यस्तो छ है। र अब 70 सालमा हाम्रो पोलिसी निर्माण गरेको बेला चाहिँ तात्कालीन अवस्थामा बोर्डहरू बजारमा नरहने खालकै पोलिसी थियो। तर अब त्यो पोलिसीले टच नगरेका अन्य हामीले केही एलाउ गरेका बिजुली जडित डिजिटल टाइपकाहरूलाई त हामीले त हुन्छ नै भनेका थियौँ। ती बोर्डहरूको नाममा फेरि बोर्डहरू चाहिँ आए। अब आउने सिलसिलामा केही बोर्डहरू त्यो पोलिसीलाई क्रस गर्ने खालका, उल्लङ्घन गर्ने खालकाहरू पनि आए। हो, त्यस्ता खालका चाहिँ हामीले गत आर्थिक वर्षमा 50 वटा निकालेको हो है। अब त्यो निकालेको ठाउँमा चाहिँ हामी फेरि राख्न दिँदैनौँ, त्यो चाहिँ हामी रेगुलर मोनिटरिङ गरिरहेछौँ। अब आजको दिनमा फेरि पनि हाम्रो त्यो 2070 सालको पोलिसीले कभर नगर्ने केही विज्ञापन सामग्रीहरू नयाँ आएका छन् बजारमा, जुन चाहिँ त्यतिखेर त्यो अभ्यासमा थिएन, अहिले अभ्यासमा आएको छ। भनेपछि त्यसलाई हामीले पोलिसीमै रिराइट गरेर कभर गर्नुपर्ने अवस्था छ।
डिजिटल होर्डिङ बोर्ड राख्ने कुरालाई प्राथमिकतामा राखी सहरको सौन्दर्यतालाई बढाउने र अन्य होर्डिङ बोर्डहरूलाई बिस्तारै विस्थापित गर्दै जाने महानगरको योजना रहेको छ। यसरी होर्डिङ बोर्डहरू राख्ने व्यवसायीहरूसँग महानगरले कर संकलन गर्दै आइरहेको छ। महानगरले आर्थिक वर्ष 2075-76 मा होर्डिङ बोर्डहरू मार्फत 15 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो, तर 10 करोड मात्र संकलन गर्न सफल भएको छ। साथै चालु आर्थिक वर्ष 2076-77 मा पनि 15 करोड नै संकलन गर्ने लक्ष्य लिएको महानगरका प्रवक्ता ईश्वरमान डंगोलको भनाइरहेको छ।
जस्तै विगतमा पनि हामीले चाहिँ 15 करोड जतिको चाहिँ हामीले चाहिँ यो होर्डिङ बोर्डमा चाहिँ 10 करोड चान्चुन चाहिँ हाम्रो उठेको छ र यो आर्थिक वर्षमा पनि उठेको छ र सन्तोषजनकै छ। यो 74-75मा हाम्रो चाहिँ पनि हाम्रो चाहिँ टार्गेट अनुसार चाहिँ करिब करिब मिट हुन आएको छ। 75-76मा पनि अब हाम्रो 15 करोडमा 10 करोड चाहिँ चान्चुन चाहिँ उठेकै छ। अनि यो वर्षमा पनि हामीले 15 करोड जति चाहिँ त्यो चाहिँ टार्गेट चाहिँ राखेका छौँ। र यो वर्ष चाहिँ हामीले चाहिँ के भन्दा त्यो डिजिटल सिस्टमलाई चाहिँ हामीले चाहिँ प्रमोसन गर्ने र शुल्कलाई चाहिँ अलिकति घटाएको छौँ पहिलाको भन्दा पनि, हैन। मुख्य कुरा डिजिटलमै जानुपर्छ भन्ने कुरा महानगरको नीति छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ।
होर्डिङ बोर्ड प्रयोगका लागि महानगरले मापदण्ड तोकेको छ। मापदण्ड अनुसार ऐतिहासिक सम्पदा तथा सरकारी कार्यालय भन्दा 100 मिटर आसपासमा होर्डिङ बोर्ड राख्न निषेध छ। त्यस्तै घरका छत अनि झ्याल छोपिन नहुने, 100 वर्गफुट भन्दा ठूला साइजका बोर्डको अनिवार्य बीमा हुनुपर्ने, बोर्डको मुनि स्पष्ट दर्ता नम्बर लेखिनुपर्ने, 200 वर्गफुट भन्दा ठूला साइजका बोर्ड दर्ता गर्नु पूर्व प्राविधिक रूपमा ठिक भए नभएको जाँच गर्नुपर्ने लगायतका प्रावधानहरू छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।